हेलो एभ्रिवान, के छ? सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि ठिकै छु भन्नुपर्दछ। र अहिले चाहिँ आज चाहिँ बिदाको दिन, अनि रुममा बस्दा बस्दा चाहिँ लास्टै झ्याउ लाग्यो। अनि त्यसपछि के गर्ने के गर्ने भएर चाहिँ अब घुम्न जाने चाहिँ प्लान भएर चाहिँ साथीलाई मैले बोलाइसकेको छु। अनि मेरो गाडीमा चाहिँ नजाने भएर चाहिँ साथी चाहिँ उतै गाडी लिएर नै आउने भएर चाहिँ अब साथीको गाडीमा जानु लागेको। मेरो गाडी चाहिँ यतै बसिरह, यहाँ 2 दिन भयो चलाएन। हिजो पनि उसकै गाडीमा गएको सब्जीहरू किन्न चाहिँ। अनि आज पनि म आफै यतैबाट आउँछु भनिरह्यो, अनि त्यहीबाट जान लागेको। मेरो गाडी तर लास्टै फोहोर भएछ त यार, यता यता त लास्टै फोहोर भएछ। हिँडी हिँडी त माकुराको जालै लागेछ, यस्तो थोत्रो भयो त। घुम्न जाने प्लान त त्यस्तो केही थिएन, अनि बस्दा बस्दा झ्याउै लाग्यो कि लास्टै, अनि त्यही भएर चाहिँ हिँडिदिएको भर्खरै। अब साथी आउँदैछ, हेरौँ के के हुन्छ। अनि मैले त गाडीको चाबी ल्याएको छैन, रुममै छ मेरो चाहिँ चाबी फेरि। ल साथी पनि आइसक्यो, अब हाम्रो चाहिँ यात्रा के भयो?
हामी है, म गाडी चलाउँदा, म चाहिँ गाडी चलाउँदा है,
म चाहिँ
म चाहिँ गाडी चलाउँदा हो बोल्न मिल्दैन।
ल तिमी चाहिँ मेरो ड्राइभर हो क्या आज। यता त कस्तो राम्रो छ त बरु, यतातिर नै होला क्या घुम्ने साइडहरू। तर यो एरियामा चाहिँ खासै रहेन रहेछ क्या है।
छ।
त्यो त्यही सुजुका सर्किट भन्ने छ त्यहाँ, त्यही हो नजिक भनेको यहाँ। त्यहाँ जाने पैसा लागिहाल्छ। त्यहाँनिर एक दिन जाऊँ है यसो रेस हेर्नलाई कि। अस्ति नै हामी बलेरोमा आएको होइन, कति 8000 हो कि कति अन्त फर्केर गएको।
8000।
अँ त्यति बेला चाहिँ कस्तो रहेछ भन्दा त्यो रेसिङको मात्र नभएर त्यहाँ सबैको के हरेक कुराहरू हेर्न पाउने क्या।
ए,
त्यो दिन मात्र त्यस्तो अफर चलेको क्या।
उल्टोबाट उ गर त, म्याप हेर्दा सिधा यहाँबाट लाग्यो मलाई।
यस्तै हुन्छ क्या। राम्रो रहेछ यतातिर सिन चाहिँ।
कता? Left right?
सिंहबाट राइट हो क्या।
राइट हो?
अँ अँ ट्रुङ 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 गर्छ।
हेरेर ताकायामा हो क्या?
ताकायामा क्या दामी है, मोबाइलमा झन् यस्तो खतरा देखिन्छ नि। ल फाइनल्ली चाहिँ हामी घुम्ने ठाउँमा पनि आइसक्यो। यो घुम्ने ठाउँ भन्दा पनि यसो दिमाग र मनलाई चाहिँ अलिकति शान्त बनाउने ठाउँ जस्तो लाग्यो।
सिंहमा ठाउँ छ एकछिन।
अनि बच्चाहरू मात्रै छन् यहाँ धेरै, अब ठुल्ठुलो ठुलो मान्छेहरू चाहिँ कोही पनि हुनु हुँदैन। पुल चाहिँ यता रहेछ नि त चिप्पर, यता चाहिँ यस्तो ताल रहेछ, मजाको ताल रहेछ। अनि यस्तो छ बच्चाहरू खेल्ने ठाउँहरूदेखि लिएर यताउता। हाम्रो यता जिप्पर सल्टी हुँदै हुनुहुन्छ। अलि अहिले चाहिँ यो हरियाली भएर पनि यस्तो सुन्दर देखिरहेको नि ठाउँहरू, यस्तो बाक्लो छ नि रुखहरू पनि। यतातिर पनि जङ्गल छ, उता पारिपट्टि पनि जङ्गलहरू हेर न कस्तो दामी हो ताल। अँ उहाँ तल पनि जान पाउँदो रहेछ क्या।
यहाँसम्म जानु पाउँछ।
यहाँ घाँसमा लडबडिँदै जाउँदा जिप्पर सेतो कपडासँग टक्क।
जाऊ तिमी जाऊ, म अगाडि।
तर उस रहेछ है, आनन्द शीतल ठाउँ रहेछ है। यताबाट जाऊँ न त, यहाँ पुल रहेछ।
यसो गरौँ न, यहाँबाट जाऊँ घुमेर उता उतो पुलबाट यता आउँ नि त।
कसो? अँ
त्यो पुल यतै आउँछ कि उतो कालो पुल
अँ यस्तो यस्तो जाने। अँ ल त्यही गरौँ।
यसो मजा र गाडी पर्छ होला भोलिबाट
ए दामी रहेछ।
त्यहाँ बार्बिक्यू गरेर मिल्दैन।
अँ खास चाहिँ बार्बिक्यूको लागि आउँदो रहेछ क्या है। साँझ साँझमा आएर बार्बिक्यू गर्ने चाहिँ मजा आउँथ्यो होला।
अरू हुनुपर्थ्यो कि त्यसो भए।
अँ ल आज चाहिँ हामी चाहिँ बिदाको सदुपयोग गर्दै चाहिँ आज हामी यति राम्रो ठाउँमा आइसक्यो कि यस्तो आनन्द छ नि, शीतल पनि मौसम पनि एकदमै मौसमले पनि एकदम च्यालेन्ज दिएछ होइन। यो मौसम यति आनन्द छ, यो अझ यो क्यामेरामा भन्दा पनि सायद यो आँखाले हेर्दा चाहिँ यस्तो राम्रो छ नि। यो मियाकेन होइन, सुजुका मियाकेन चाहिँ नजिकै पर्दछ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ थाहा भएन, तिमीलाई थाहा छ?
यो चाहिँ खामिया।
खामियामा कि के समथिङ के छ है, त्यो नजिकै हो। यस्तो राम्रो छ नि यो ठाउँहरू घुम्नको लागि। अनि बार्बिक्यूहरू पनि गर्नु मिल्दो रहेछ। अनि यहाँ आइसकेपछि चाहिँ एकदम मन चाहिँ अलिकति खुसी पनि भइरहेको छ अनि आनन्द पनि फिल भइरहेको छ। दिनभरि रुममा बस्दा हिजो पनि एक बिदा थियो, आज पनि बिदा। अनि मलाई नि फोकस गर के
गरिरहेको के तिमी त देखिरहेको नि।
देखिरह। ल ठिकै छ, हामी चाहिँ अब दुईजना साथीहरूमा आछौँ घुम्नको लागि। अनि म साथीलाई पनि देखाइदिन्छु। अब तिमी यता आउन, यो यस्तो दामी हेर न कस्तो छ कि दामी, आँखाले हेर्दा त यस्तो, क्यामेरामा बरु अलिकति उयस आयो होला होइन। के केही छ भन्नु अहिले त्यो उसवाला फिल भयो कि नै?
एकदम
त्यो हुन्छ नि त मलाई अलिक शान्तवाला फिल, यो मौसम नेचरहरू हेर्दा हरियाली पानी त्यस्तो फिल भयो होइन?
एकदम बढिया छ ठाउँ होइन।
मलाई चाहिँ यस्तो ठाउँमा आउँदाखेरि चाहिँ त्यस्तै फिल हुन्छ क्या, मनलाई भित्रबाट अलिक सकुन मिले जस्तै क्या। हामीलाई त पनि त्यस्तै छ अनि आमामा
हामीलाई चाहिँ यो ठाउँ एकदम बढिया लाग्यो होइन। आउनु मन छ भने आएर सट्ट हेर्नुहोस्।
सट्ट घुम्नको लागि चाहिँ एकदम बेटर छ कि यो ठाउँ। तर ल यहाँ दुबोमा पल्टिन पनि मिल्छ होला कि नजा भने होइन, उ त्यहाँ छ है तल, तर जाने ठाउँ चाहिँ रहेनछ फेरि
मिल्छ मिल्छ, होइन जानु मिल्छ, त्यहाँसम्म जानु मिल्छ। खोला यहाँबाट पनि जानु त।
त्यस्तो हो।
अँ त्यहाँ नफसोस् भनेर बार लगाइदियो हो क्या त।
ए जाऊँ न त यसो एउटा त्यो फोटो हानिदिउँ त्यहाँ पनि गएर, नजिकबाट नै हेरौँ। ल यो यस्तो रमणीय वातावरणमा चाहिँ अनि घुमेर पनि फोटो खिचेर पनि सकियो। फोटो खिच्न एउटा दुइटा फोटो खिच्यो, अनि अरू त त्यही मिलाउँदा मिलाउँदा ठिकै भयो, यस्तो खिच्ने उस्तो उस्तो खिच्ने भनेर राम्रो त एउटा केही आएन। अनि अनुहार पनि राम्रो हुनुपर्छ त्यसको लागि चाहिँ। यस साँझ परिसक्यो, पर्न लाग्यो होइन, साँझ परिसक्यो। जस आजकल चाहिँ साँझ परे पनि उज्यालै हुँदो रहेछ यो टाइमिङ अनुसार चाहिँ। हो उता चाहिँ फोटो हेर्न सुरु भइसकेको छ। हामी कति समय रमाउने हो। जेबाट जाऊँ क्या?
अब यता घुम्न।
अँ उयो यताबाट जाऊँ। अब माथि निक्लिनु होला नि पहिला त।
ओके होइन होइन यताबाट जान्छ, यहाँबाट यहाँबाट कि यताबाट?
यहाँबाट कहाँ जान्छ त अनि? माथि त निक्लिनै पऱ्यो नि त त्यहाँ त।
अँ ऊ यहाँबाट
जिपरको यार मैले तिमीलाई यार पुरै सिनेमेटिक यस्तो हिरोवाला जस्तै निकालिदिरहेको है।
मैले पनि निकाल्नु
तिमी यता त खोइ हेर न कुकुर हामीलाई हेरेर।
अझैबाट सिक्नु पऱ्यो भिडियो खिच्न।
म पो कहिलेबाट प्रोफेसनल भइसकेँ
त्यही त
त्यहाँ खतरा निकाल्दैन है, हाल्ने होला नि त अब टिकटकमा त।
हाल्दिनँ
के होला कसलाई के गर्छौ त अनि?
के राखेन
स्टोरी हाल्ने होला फेसबुकमा। कुकुर लिएर पनि कस्तो हेरिरहेको
तिम्रो बेस्ट होला नि त बेस्टी।
हिजोको त्यो नानीले पनि कस्तो हेरिरहेको मलाई त यार है। तिमीले फेरि केही कतै कतै सम्बन्ध होला
मतलब मैले भन्न खोजेको
फेरि म
तिमीले तिमीले अर्कै बुझ्यौ।
होइन बुढो, मैले त के बुझ्यो नराम्रो, फेरि बिचरा उसको बाउले बुझ्यो भने नराम्रो के गर्नु।
बाउले ल मैले त भनिरहेको त आफन्ततिर चाहिँ यसो सब
यसो उस भयो, म त एकछिन झसङ्ग भइदिएर ल अब ल फेरि न रङ बोलिदिने हो कि जस्तो फिल भइदिएर।
ल होइन तिम्रो चाहिँ तिमी कस्तो म्याच चाहिँ बोलिन्छ मैले मिलाउँदै थिएँ नि त कुरो थिएँ कसो बोलेनौ भनेर
अनि बोलेको थिएन म, बोलेन होइन त म त कहाँ बोल्नु त, मलाई त डर लाग्यो ला यो अब कहाँ के बोलिदियो जस्तो भइदिएर मलाई त।
मैले आफन्ततिर चाहिँ यसो मिल्दोजुल्दो फेस भएको छ भनेर
अँ त्यो पछि फेरि दाइ दिदी जस्तो रे क्या। तर म त कस्तो झस्लेको भएर भन्नु जस्तो आयो क्या फेरि। कहिले काहीँ त्यो होइन, कहिले काहीँ त्यस्तो निक्लिन पनि सक्छ नि त।
कहाँ त्यस्तो बच्चा
यहाँ गाडी पार्किङ, मेरो गाडी त्यहाँ रहेछ त। ऊ
त्यहाँबाट आएको।
कसले लियो मेरो गाडीलाई यार? पुरै फ्याक्ट्रीहरू मात्रै रहेछ क्या यहाँ त धन्नै। हेर कस्तो दामी देखिरहेको सिनहरू, बाफ्रे। जिपो लाउँदा यहाँबाट यस्तो मेरो हल्का भिडियो हानिदेऊ यस्तो यस्तैमा स्वर्गै छ यार है।
हो
अरू ठिकै छ, पेटलाई चाहिँ यस्तो हिजो नि एक्सर्साइज हानेर हानेको नि एक्सर्साइज मैले।
हो ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ।
अनि शिवाजीले गएर बल्ल कुकुर चराइराख्ने यार, अघि नै जान्थ्यो होला है, हामी त्यहीँ बसेर हो। दामी रहेछ कि तर यो ठाउँ त पछि फेरि आउनुपर्छ समय मिलाएर बार्बिक्यू हान्नलाई, बार्बिक्यू हान्नलाई।
बारु के हो हान्न पनि ठिक रहेछ, त्यहाँ रहेछ ठाउँ।
माछा त हेरौँ कस्तो आनन्द, माछा पनि पुरै छ चिल भाइब्समा।
माछा पनि उफ्रिँदैछ होइन।
अनि गएँ म त गएँ जस्तो लागेर खुङ्गामा फर्केर।
त्यही त म नि ढक्क खोल ढुङ्गा मात्रै
अनि तर यस्तोमा त गोही सोही पनि हुनुपर्ने क्या, मासु खाऊ? हँ? खाएनौ?
कहाँमा
मैले खाएन।
के भन्नु?
होइन, तिमीले खाएको छौ कि बुझ्न खोजेको कि यसो।
कहाँ खाएन?
के के को मासु खाऊ यसमा?
बोट पनि रहेछ
खै यो पुरानो बिग्रेर राखेको।
त। गएर खासै
ऊ
गएर छैन होला अझ।
होला नि त, पहिले जमेको पानी हो। के हो त्यो? माछा जस्तो उहाँ त ल।
अँ है, त्यही भएर हेर्नु
अनि यहाँ रहेछ त गेङ्किना साकाना भनेर लेखेर आएको छ। माछा पनि कहिलेबाट गेङ्किना भन्नु लागिसक्यो।
यो यहाँबाट फोटो खतरा आउँछ।
ओहो,
यहाँ हिँडेको यहाँ भिडियो बनाउनु त यहाँ
दामी आइरह यार। भिडियो पनि हेर न कस्तो राम्रो आयो यस्तो। ल मेरो गइदियो हेर त।
चाल
दामी हेर है। योहरू पनि दामी आइरह। यो सिनहरू पनि आम्मामा, सिनको बारेमा त धेरै बयान भइसक्यो है। यो सिनको बारेमा धेरै बयान छ सिन यो सिनको बारेमा भन्दा पनि त यो मुड चाहिँ लास्ट फ्रेस भइराख्यो त मेरो त कसम।
माछा हेर्छ अझ।
ल ल्याउ तिम्रो भिडियो गरिदिन्छु, केबाट गरिदिन्छु। यस्तो दामी सिन भ्यू भएको चाहिँ ठाउँमा घुम्न आउँदा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? के भनिदिनुहोस् आज घुम्न आएको बारेमा।
केही छैन।
जनता जान्न चाहन्छ आज चिप्परको मुड कस्तो भइराखेको छ।
जनता जान्नको लागि यहाँ आउनुपर्छ। यहाँको चाहिँ यहाँ आफै घुम्नुपर्छ।
हेर न कस्तो दामी हो। आम्मामा है बवाल हो यार, यत्तिको चाहिँ हुनुपर्छ।
ल
हेर न कस्तो दामी देखिरह।
अँ सही।
तिम्रो भिडियो तिमी त झन् कस्तो राम्रो आइरहन्छ त जहिले।
हिँडेको हिँडेको त्यो
हेर न यस्तो राम्रो आइरह नि। आम्मामा बाल काटेर त झन् यस्तो हिरो आइरह नि। ओ ल घुम्दा घुम्दै अब साँझ पनि परिसक्यो। अनि हामी छौँ अहिले सनसाइन ब्रिजमा। यो चाहिँ मियाकेनमा रहेको सनसाइन ब्रिज, सनसाइन पार्क भन्दो रहेछ। यो चाहिँ सनसाइन ब्रिज। अनि यहाँको यो सबै ठाउँ घुमेर भ्याइसक्यो। अनि यो ताल रहेछ। अनि यो तालमा चाहिँ माछा, उहाँ पनि माछा देखिसक्नुभयो। माछा टन्नै रहेछ माछा। अनि कछुवाहरू चाहिँ धेरै नै रहेछ। कस्तो हल्लिँदो रहेछ त पुल त।
हल्लिँदैछ।
अँ नहल्लिने जस्तो नि यसो हेर्दा त है। ल घुम्न चाहिँ हो बाजेहरूदेखि लिएर सबै आउँदो रहेछ यहाँ त टक्क लगाएर। अनि कस्तो लागिरहेको छ नि जिपर घुमेर यार?
मजा मलाई।
ल भन न त, हाम्रो यो मियाकेनमा रहेको सनसाइन पार्क रहेछ किन मलाई थाहा भयो।
मलाई त
अनि कस्तो भइरहेको, मजा आइरह नि कि?
एकदम।
तर मजा आए जस्तो फिल त भएन त, इनर्जी त छैन त। अनि
यहाँ अब जानुपर्छ, अब झ्याउ लागिसक्यो बहुत।
हिँड्दा हिँड्दा झ्याउ लाग्यो, मेरो खुट्टै दुखाइसक्यो है। गइदिउँ क्या हो?
धेरै पछि हिँड्यो नि त, यत्रो टाइम समय त्यही भएर।
अँ हिँड्न त दिनदिनै हिँड्ने हिँड्ने यो काममा त, तर पनि ठिकै छ। ल अब मेरो भिडियो पनि यति नै हुनसक्छ अब सायद। अनि ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हेरिसकेपछि चाहिँ लाइक बटन अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला होइन।
लाइक चाहिँ गर्नु होला है।
ल मेरो भिडियो एउटा मात्र लाइक आउँछ। ल बाई बाई, बाई भनिदेऊ।
बाई बाई, ल अर्को भ्लगमा भेट्नुपर्छ।